अभियन्ता दुर्गा समाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तिक भाइरल भइराखेको समाचार सायद धेरै पनि राख्नु भएको होला। हिन्दू धार्मिक अभियन्ता पुस्कर खतिवडा पक्राउ परेका छन्। विशेष गरी उनलाई चाहिँ नेपालका शीर्ष नेताहरू, भिआइपी नेताहरूको मृत्युको कामना गर्दै हवन गरिराखेको अवस्थामा पक्राउ गरिएको देखियो। यो घटनालाई तपाईँले कसरी हेर्नुभयो?
यसलाई दुई दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा त युवाहरूमा फ्रस्ट्रेसन छ, जुन किसिमको हाम्रो देशले चाहिँ आर्थिक उन्नति गर्न नसकेको र चाहिँ युवाहरू चाहिँ बेरोजगारी भएको, काम गर्दा गर्दा पनि उनीहरूको चाहिँ एडजस्ट हुन नसकेको, काम गर्न पनि भएकै छन् तर पनि त्यो कामले चाहिँ यो सस्टेन हुन नसकिरहेको यो एक खालको आक्रोश पनि हो।
हजुर। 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 पुस्कर खतिवडाको जुन आक्रोशपूर्ण निर्णय थियो, उनी धर्मगुरु हुन्, आफैलाई धर्मगुरु भन्छन्।
यसमा
उनी संस्कृत विद्यालयमा पढेको, गुरुकुलमा पढेको व्यक्ति र एउटा धर्मगुरु, धार्मिक अभियन्ता भएको नाताले यो किसिमको हरकत गर्न कतिको सुहाउँदो थियो एउटा धर्मगुरुले?
हो धर्मगुरुले हो ठिक छ, मैले पनि देखेँ कि धर्मगुरुले चाहिँ यस्तो खालका स्टन्टहरू गर्नु हुँदैन।
यो त बडो अचम्म लाग्यो मलाई त, हाँस उठ्यो यो त। हजुर।
त्यसलाई त तपाईँको हामीले आफ्नो विभिन्न ठाउँ छ नि त, त्यो फोरमहरू आफ्ना कुराहरू राख्ने त, आफ्ना गुनासाहरू राख्ने, आफ्ना कुराहरू राख्ने ठाउँहरू छन्, मिडियाहरू छन्।
हजुर।
तर यो ढङ्गले राख्दा चाहिँ एक खालको अराजक शैलीबाट आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। तर धर्मगुरुहरूले यस्ता खालको तरिकाले चाहिँ प्रस्तुत हुनु हुँदैन।
हजुर।
उनीहरूको प्रतिष्ठामाथि आँच आउने कुरा हो। कि त भन्नु पर्यो म अभियन्ता मात्रै हो, I'm not a के अरे धर्मगुरु भन्नु पर्यो।
धर्मगुरुमा नि उनलाई चाहिँ अराजक धर्मगुरुको रूपमा मान्न थालियो, हेर्नुहोस् त अब।
अराजकै जस्तो भयो नि, किनभने अब मृत्युको कामना गर्दै यज्ञ लगाउने भनिसके पछाडि त त्यो त अराजक शैली हो, शैली अराजक हो।
तर एउटा कुरा स्पष्ट के भयो भने नि, सरकारप्रति धर्मगुरुहरू पनि खुसी रहेनछन्।
हामी प्रतिवाद
अहिलेका वर्तमान सरकारहरूले चाहिँ अहिले नेपालमा रहेका सबै धर्महरूलाई चाहिँ समेट्न सकेनछ, सबै धर्मका गुरुहरूलाई, त्यहाँका व्यक्तिहरूलाई, धार्मिक अनुष्ठानहरूलाई समेट्न सकेको रहेनछ भन्ने देखियो हो यसले।
हो। एउटा कुरो के भन्दाखेरि अब धर्मगुरुहरू यसरी चाहिँ आइरहँदाखेरि नेताहरूकै विरुद्धमा यस्ता कुराहरू हुँदाखेरि यसले के सन्देश दिन्छ त भन्दाखेरि केही न केही हुन त नेपालका नेताहरूलाई जति भने पनि लाग्दैन, उनीहरू सुध्रिनेवाला चाहिँ छैन।
हजुर।
जे जस्तो हुन्छ थोत्रे गाडी कुदाको कुदाकै गर्ने, कुदाको कुदाकै गर्ने, जसुकैले जेसुकै भनोस्, सुधार गर्ने कुराहरू केही छैन। कहिले पनि हामीले त्यो सदनमा चाहिँ तपाईँको भुइँ मान्छेलाई छुने खालको कुनै त्यस्तो प्याकेज, कुनै त्यस्तो खालको चाहिँ तपाईँको योजना हामी सुन्छौँ?
हजुर। अहिलेको अवस्थामा छैन।
हामीले हो यो वर्गलाई चाहिँ अबको यो बजेटले हामी यो गर्दैछौँ भन्ने कहिले पनि चाहिँ तपाईँको हामीले सुनेनौँ,
हजुर।
होइन? एजिटी त चलेकै छ नि। हामीले कहिले पनि जस्तो सरकार परिवर्तन हुँदाखेरि जनताले एजिटी चाहेका छैनन्। यहाँ त के देखियो भन्दाखेरि हरेक कुरा चाहिँ एजिटिज।
नेपालीमा भन्नुहोस् न, अङ्ग्रेजीमा नभन्नुहोस्, जनताले बुझ्दैनन्।
जस्तो हिजो कस्तो भन्दाखेरि जुन तरिकाले जुन ढङ्गले चाहिँ तपाईँको बजेटको बाँडफाँड भएको थियो त्यही तरिकाले बजेटको बाँडफाँड भइरहेको छ, होइन? त्यहाँ त तपाईँको एकदम मध्यमवर्गीय होला, एकदम चाहिँ तपाईँको यो पिछडिएका चाहिँ वर्गहरू होलान्, ती वर्गहरूको निम्ति चाहिँ यो अहिलेको सरकारले अब के गर्दैछ त? खालि हामी चाहिँ तपाईँको खालि त्यही संविधान संशोधन गर्ने कुरा, खालि यो गर्ने कुरा, त्यो गर्ने कुरा, तर हुन्छ चाहिँ के चाहिँ भयो चाहिँ के हुन पर्यो नि त, तत्कालै देखिन पर्यो नि त।
हजुर।
अहिले यो सरकार आउँदाखेरि चाहिँ के भन्दा सेयरको जुन रेसियो चाहिँ बढेको छ।
हजुर।
अब यो पनि चाहिँ त सस्टेनेबल बढाइ हो कि होइन, दीर्घकालीन बढाइ हो कि होइन? किनभने यस्ता कुरा त सर्वसाधारणलाई उनीहरूले बुझ्दैनन्। हेर्नुहोस्, विज्ञहरूले, अर्थविदहरूले यस्ता कुराहरू गर्ने हो, देख्ने हो।
हजुर।
त्यसकारण अहिले जुन सेयर बजारको जुन एउटा चाहिँ तपाईँको रेसियो बढेको छ, होइन, त्यसले के देखिन्छ त भन्दा अर्थतन्त्रमा कायापलट भयो। यो सरकार आउने बित्तिकै हिजो चाहिँ तपाईँको प्रचण्डको सरकार हुँदाखेरि चाहिँ यो चिज बढेको थिएन, अब त जनताले चाहिँ तपाईँको राहत फिल गरे भन्ने खालको बनाउनको निम्ति हो कि वास्तवमै हाम्रो अर्थतन्त्र बढेर गएको हो, यो पनि बुझ्न जरुरी छ।
हजुर।
त्यसकारण अब यो पुस्कर खतिवडाको कुरालाई यहाँ जोडौँ कि पुस्कर खतिवडा जस्ता व्यक्तिले चाहिँ यो किसिमको अराजकता फैलाउनु हुँदैन। उनको सन्देश मलाई के लाग्छ भन्दाखेरि उनले होइन यस्तो छ, अहिले
सरकार ठिक छैन भने त उनले गरेको काम पनि त ठिक होला नि त सर। सरकारप्रतिको वितृष्णा जसरी उनले जतायो त्यो पनि त ठिकै होला नि त। फेरि तपाईँले नै भन्नुभयो सरकार ठिक छैन, सरकारका गतिविधिहरू ठिक छैनन्, सरकार समावेशी हुन सकेन, जनताको निम्ति हुन सकेन, अलोकप्रिय भयो भन्नुभयो।
यहाँ के देखिन्छ भन्दाखेरि
त्यो भन्दै गर्दा त उनलाई पनि त सही भन्नुपर्ने अवस्था होला नि त फेरि, होइन र?
सुन्नुहोस् है त, एउटा कलाकारले आफूलाई हाइलाइट गर्नको निम्ति, पपुलर हुनको निम्ति स्टन्ट गरेको छ, एउटा नेताले चाहिँ हाइलाइट गर्नको निम्ति स्टन्ट गरेको छ, एउटा धर्मगुरुले आफूलाई हाइलाइट गर्नको निम्ति, पपुलरिटी कमाउनको निम्ति फेरि चाहिँ तपाईँको स्टन्ट गरेको छ।
हजुर।
यो एक खालको स्टन्ट पनि हो। म के देख्छु भन्दाखेरि पुस्कर खतिवडाको यो स्टन्ट हो, त्योदेखि बाहेक केही पनि छैन। यिनले चाहिँ तपाईँको आफूलाई पपुलरिटी कमाउने अनि चाहिँ धर्म चाहिँ धर्मावलम्बीहरूलाई चाहिँ बढी से बढी चाहिँ तपाईँको आफ्नो नाम कमाइसके पछाडि त आफू पपुलर भइसके पछाडि केही न केही चाहिँ मान्छे त आउँछन् होइन, उनको त्यो हो। अहिले त्यो देखिएको छ,
भनेपछि उनको यो स्टन्ट मात्रै हो, देशप्रतिको माया, देशप्रतिको सद्भाव केही होइन यो।
त्योदेखि बाहेक केही छैन, केही छैन। देखिनु पर्यो नि त, उनले गरेको एउटा रिभोल्युसन हो, क्रान्ति हो, अथवा यो अहिलेको एक्जिस्टिङ सरकारहरू भनौँ अथवा यस्ता स्थितिवादी सोच भएका यी चाहिँ तपाईँको हाम्रा चाहिँ शासकहरू हुन्, यी शासकहरूलाई पल्टाउनको निम्ति, यी शासकहरूलाई केही सन्देश दिनको निम्ति हो भने त उनी चाहिँ आयो भने के गर्छन् त? उनले खालि गाली गलोज गरेर मात्रै हामीले यो मुलुकमा केही परिवर्तन गर्न सक्छौँ अथवा आर्थिक समृद्धि गर्न सक्छौँ अथवा बेरोजगारीलाई चाहिँ रोजगारी दिन सक्छौँ भने त्यो खालको योजना आउनु पर्यो नि त। त्यो खालको योजना चाहिँ छैन। अनि केवल चाहिँ तपाईँको मृत्युको कामना गर्दै स्टन्ट गर्नु भनेको त मियरली आफूलाई मात्रै सेन्टरमा राखेर पपुलरिटी कमाउनेदेखि बाहेक अर्को कुनै पनि छनक देखिँदैन, कुनै पनि उद्देश्य होइन। हामीले यस्ता व्यक्तिहरूको चाहिँ वास्तवमा चर्चा गर्न पनि लायक मान्छे होइनन् यिनीहरू। के छ त?
तर जनताले विश्वास गरेका धर्मगुरु हुन् नि त सर, उनी त फेरि लोकप्रिय व्यक्ति हुन्।
उनलाई चाहिँ जनताले विश्वास गरेको छन् भने उनको आक्रोश के त? उनले जबकि शीर्षस्थ नेताहरूको चाहिँ मृत्युको कामना गर्दै यज्ञ लगायो भने त्यसको उद्देश्य के हो भन्न पर्यो नि त। उद्देश्य मेरो यो थियो कि हामीले धेरैपल्ट चाहिँ तपाईँको सरकारको कान खोल्ने प्रयास गऱ्यौँ, सरकारको चाहिँ तपाईँको हामीले ध्यान आकर्षण गर्ने कुराहरू गऱ्यौँ। यो देशमा चाहिँ गरिबी निवारण गर्न सकिएन, यो देशमा रोजगारी सिर्जना गर्न सकिएन, यो देशमा माग्नेहरू घटाउन सकिएन भन्ने जुन कुरा थियो, यो यसरी घटाउँदाखेरि र घटाउन सकिन्छ भन्ने त्यो एउटा मोडालिटी, त्यो एउटा चाहिँ तपाईँको उद्देश्य हुनु पर्यो अथवा योजना हुनु पर्यो, स्पष्टसँग योजना देखाउनु पर्यो। होइन उनले गरेको खालि यज्ञलाई मात्रै हामीले के रिभोल्युसन भन्ने अथवा क्रान्ति भन्ने? यो स्टन्टबाजहरूको अब जमाना भइसक्यो। हिजो रवि लामिछाने तपाईँको स्टन्टबाट आए। हामीले के चाहेका छौँ भन्दाखेरि स्टन्ट मात्रै चाहेका छैनौँ, हामी आफ्नो आँखाले देख्न चाहन्छौँ कसरी परिवर्तन आउँछ भन्ने कुरा। कुनै व्यक्तिले भनेर मात्रै हामी त्यो कुरालाई हामीले विश्वास गर्ने कुनै चाहिँ तपाईँको त्यस्तो छ?
त्यही त, जनताले चाहेको परिवर्तन के त?
कसरी
हिजो राजा हुँदाखेरि भन्दा परिवर्तन त धेरै भयो नि, होइन?
परिवर्तन के चाहेको छ सुन्नुहोस्, अहिले
सत्तामा परिवर्तन भयो, संस्कारमा परिवर्तन भयो, होइन, सडकमा परिवर्तन भयो, यहाँ भएको अब संस्कार संस्कृतिदेखि लिएर सबै चिजहरूमा परिवर्तन त आयो नि त।
त्यो केवल
विकास निर्माणका कुराहरूमा परिवर्तन आयो।
सामाजिक रूपान्तर भएको छ मान्छेको।
अब यो हुँदै गर्दा पनि अब असन्तुष्टि रहनु त स्वाभाविक हो। अमेरिकाका जनताहरू पनि सरकारप्रति असन्तुष्ट छन्, भारत जस्तो विकसित देशमा पनि सरकारप्रति जनता असन्तुष्ट छन्, चाइना जस्तो विकसित देशमा पनि जनता असन्तुष्ट छन्। जनता असन्तुष्ट रहनु त स्वाभाविक हो, तर जनताले के चाहिरहेछन् भन्ने प्रश्न उठेन अब।
तर सुन्नु न, हामीले भनेको कुरो के भन्दाखेरि तपाईँले त्यहाँ जोड्नुभयो, जनता त जापानमा पनि त असन्तुष्ट छ नि त, अमेरिका पनि असन्तुष्ट छ भन्ने जुन कुरा गर्नुभयो नि, त्यो भनेको चाहिँ गलत कामले गलत कामलाई जस्टिफाई गर्ने।
छन्।
त्यहाँ पनि त गलत चाहिँ छ नि, यहाँ पनि ठिक छ भन्ने होइन। यहाँ बेठी किन भयो त भन्दाखेरि यहाँको जनताको पर क्यापिटल इन्कम कति? के हामीलाई कुनै एउटा चाहिँ जटिल प्रकारको रोग लाग्यो भने हामी आफै त्यसको इलाज गर्न सक्ने क्षमताका छौँ त? अमेरिकाको कुनै एउटा नागरिकलाई हेर्नुहोस्, त्यहाँ चाहिँ रोग लाग्यो भने उनीहरू आफै सक्षम छ कि त्यसको चाहिँ तपाईँको इलाज गर्नको निम्ति? के तपाईँ हाम्रो जस्तो नेपाली जनताहरू चाहिँ त्यस्तो क्षमताका छन्? उमेर हुन्जेल उनीहरू चाहिँ तपाईँको जोतिएर काम गरेका छन्। एउटा सामान्य रोग लाग्यो भने उनीहरूलाई चाहिँ ऋण पर्न थाल्दछ।
हजुर।
जटिल प्रकृतिको रोग लाग्यो भने उनीहरूले जिन्दगीभर कमाएको घर खेत बिक्री गरेर पनि इलाज हुँदैन, अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाहरू हुन्छ। भने पछाडि हाम्रो आक्रोश यो हो।
अब हामीले भारतको जनताहरूको पर क्यापिटल इन्कमलाई हामीले च्यालेन्ज दिने कि नदिने?
त्यही त, तपाईँहरूको सरकारप्रति आक्रोश छ भने धर्मगुरु पुष्कर खतिवडाप्रति चाहिँ फेरि आक्रोश, तपाईँ उता पनि आक्रोशित हुनुहुन्छ, सरकारप्रति नै आक्रोश छ।
अब अमेरिकामा सुन्नुहोस् न, जस्तो होइन, मैले भन्न खोजेको त्यो होइन, उनलाई मैले के भन्दैछु, जस्तो पुष्कर खतिवडालाई मैले भन्दैछु, तपाईँ जस्तो खालि स्टन्ट नगर्नुहोस्, परिवर्तनको नाते जिनेन तपाईँ आवाज उठाउनुहोस्, तपाईँको पछाडि हामी हुन्छौँ।
एकजना गलत हुँदा अर्को त सही हुन पर्यो नि तपाईँहरूको नजरमा, अभियन्ताहरूको नजरमा।
तर स्टन्ट गरेर मान्छेको ध्यान आकर्षण गर्ने के यो केटाकेटी खेला हो?
उनले जनताको मन सेन्टिमेन्टलाई जो के भन्छ टिप्न मात्रै खोजेका हुन्, उनले स्टन्ट मात्र गरेका हुन्, देश परिवर्तन होस् भन्ने चाह उसमा छैन तपाईँको आरोप।
यस्तो यो त केही होइन। उनले व्यक्तिवादी सोचबाट उनी गाइडेड छन्। उनले चाहिँ आफूलाई मात्रै पपुलारिटी, आफू पपुलारिटी कमाउने, अनि त्यस पछाडि चाहिँ अलिकति धर्मावलम्बीहरू बढाउने, अनि यज्ञहरू गर्दाखेरि अलिक बढी झर्छ भन्नेदेखि बाहेक के छ त उनको? यो देशलाई कायापलट गर्नको निम्ति सन्देश के हो त? सन्देश के हो? जिनियन सन्देश के हो त? म के भन्दैछु भन्दाखेरि जस्तो अमेरिकाको कुनै एउटा नागरिकले बिहानदेखि बेलुकासम्म काम गर्दा उसले कति कमाउँछ, उसको इन्कम सोर्स कति हुन्छ? तर हामीले चाहिँ तपाईँको यहाँ नेपालीहरूले बिहानदेखि बेलुका काम गरेको होइन, तर ऊ चाहिँ जिन्दगीभरि पनि चाहिँ तपाईँको किन यसरी चाहिँ भौतारिएर हिँड्नु पर्दछ? त्यसकारण यो लेभल घटाउनु पर्छ।
त्यही त, यदि त्यस्तो हो भने त तपाईँले त पुष्कर खतिवडालाई त समर्थन गर्नु पर्यो नि त।
यो सङ्ख्या जस्तो बेरोजगारी सङ्ख्याहरूको,
यदि तपाईँले त्यस्तो हो भने त सरकारले गलत गर्यो, सरकारले जनताको जीवन स्तर परिवर्तनको निम्ति, हितको निम्ति काम गरेनन् भन्ने हो भने त अब पुष्कर खतिवडालाई समर्थन गरेर देशका नेताहरू मरुन् भन्ने हिसाबले प्रार्थना गर्न थाल्नु पर्यो।
म त्यस्ता सुन्नु न, हामीले त्यस्ता सुन्नु न, अहिलेसम्म देश बिगार्ने भनेको स्टर्नरले त हो नि। तिनीहरूको पछाडि तपाईँको जनता हिँडेका छन्, माखो मार्दैनन् तिनीहरूले।
भनेपछि देश बिगारेको केपी ओली प्रचण्डहरूले होइन, पुष्कर खतिवडा जस्ता स्टन्ट गर्ने व्यक्तिहरूले हुन्।
अब त्यो ती व्यक्ति पनि इन्भल्भमेन्ट छ। अहिलेका जुन नेताहरू जस्तो कि शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, यिनीहरूले पनि तपाईँको केही गर्न सकेनन् नि त। त्यो त म प्रमाणित कुरा गरिरहेको छु नि त, अप्रमाणित कुरा उहाँलाई मैले आरोप लगाएको होइन। तर शेरबहादुर देउबा चार चारचोटि पाँच पाँचचोटि चाहिँ तपाईँको प्रधानमन्त्री भइसक्दाखेरि के गर्नुभयो त? अब ओली चार पटक चाहिँ प्रधानमन्त्री भइसके, अब के छ त तपाईँको?
देशको निम्ति।
अब चाहिँ के हुन्छ त? त्यो लेभल जुन विकासको लेभल त बढाउनु सक्नु पर्यो नि। अब भन्न चाहिँ के भनिन्छ भन्दा केही भएकै छैन, केही भएकै छैन, केही भएकै छैन यो देशमा भन्ने भाष्य क्रिएट गरिएको छ, त्यो भ्रम छरिएको छ। अभियन्ताहरूले पनि त्यही छरेका छन्, अन्य व्यक्तिहरूले पनि छरेका छन् भनेर आरोप लगाइन्छ। छैन त अनि जनताले के भन्छ? भएको थियो भने त चाहिँ छ भनिहाल्थ्यो होला नि, नभएर यसो गरेको। त्यस कारण हामी के चाहन्छौँ त भन्दाखेरि जापानको एउटा नागरिकले जसरी कमाएको छ नि, ऊ आफ्नो खुट्टामा उभिन सक्छ नि, हामी त्यो चाहिरहेका छौँ। केही भएको छैन, भएको छ, तर यो किसिमको जुन एउटा हामीले एकदम स्लो गतिमा विकास भइरहेको छ नि, यसले त हामीलाई कहाँ पुर्याउँछ हेर्नुहोस्। हामी अहिलेसम्म विदेशमा के को निम्ति गइरहेका छौँ त भन्दाखेरि एउटा चाहिँ तपाईँको तल्लो स्तरको काम गर्नदेखि बाहेक अर्को के को निम्ति गएका छौँ त? युक्रेनमा गएका छौँ, त्यहीँ हाम्रो जिन्दगी गएको छ हेर्नुहोस्। इजरायलमा गएको छ, हामी इजरायलमै चाहिँ तपाईँको मरेका छौँ। दुबई कतारमा गएका छौँ, हामी त्यहीँ फ्याक्ट्रीमा मरिरहेका छौँ, हाम्रो हड्डी घोटिएको छ, तर पनि हामी सस्टेन हुन सकिरहेका छैनौँ। के हामीले चाहिँ जहिले पनि त्यसरी अरूकै देशमा मात्रै हड्डी घोट्न पर्ने हो, पसिना बगाउनु पर्ने हो? अनि त्यहाँका जनताको लेभलमा के हाम्रो चाहिँ कमाइ हुँदै नहुने हो?
त्यही त, अब देशको आवश्यकता के त?
आवश्यकता के हो भन्दाखेरि अहिलेको सिस्टम जुन छ, अहिलेको सिस्टम लोकतन्त्र जुन भनिएको छ नि, यो लोकतन्त्र भनेको फितलो लोकतन्त्र हो। यो फितलो लोकतन्त्रले नेपाललाई चाहिँ कहीँ कतै पुर्याउँदैन। जस्तै हाम्रो खुला बोर्डर छ, जहिले पनि यो लोकतन्त्रले के गर्छ त भन्दाखेरि हाम्रो शक्तिलाई चाहिँ तपाईँको क्षीण बनाउँदै लान्छ। यहाँ कुनै पनि नेताहरू, जस्तो इन्डियाको कुनै पनि नेताले सजिलै खेल्न सक्छ, प्रचण्डले केही गर्ला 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 जस्तो छ, अर्को नेतालाई बोलाएर चाहिँ तिमी अगाडि बढ न, तिमीलाई हामीले समर्थन गर्छौँ, यसलाई चाहिँ पहिले झारिहालौँ सत्ताबाट, यसले त केही गर्न पो आँट्यो त भनिदिन्छन्। अनि चाहिँ तपाईँको यी रवि लामिछाने जस्तो सुटुक्क राजदूतावासमा गएर भेट्छन्।
भनेपछि यी तपाईँको कुराको अर्थ पनि पुष्कर खतिवडालाई नै समर्थन दिने त देखियो नि।
यसको अर्थ के भने
यी बुढा नेताहरू नढलेसम्म, यिनीहरू नसिद्धिएसम्म देश
सुन्नु न, पुष्कर खतिवडाले जस्तो यज्ञ लगाएर यो मुलुक परिवर्तन हुने भएदेखि त सबैले छोडिदिउँ न, अरू कामै छोडिदिउँ, तपाईँहरू भिडियो बनाउन पनि छोडिदिउँ न, यज्ञमा जाउँ न,
सुदृढीकरणतिर जाँदैन भन्ने नि त तपाईँको आशय देखियो। अब के गर्ने त लु भन्नुहोस् न त, के गर्ने?
यज्ञमा जाउँ, छोडिदिउँ, होटल चलाउने होटल छोडिदिउँ, फ्याक्ट्रीमा काम गर्ने छोडिदिउँ, यो भिडियो सिडियो पनि किन बनाउनु पर्यो र?
चोक चोकमा यज्ञ गर्ने।
यज्ञ घर घरमै गराउन किन चोकमा गर्नु पर्यो र? पुष्कर खतिवडाले गर्दाखेरि हुन्छ भने नि छोडिदिउँ, यी सबै डेरा डन्डा छोडिदिउँ र अब चाहिँ हामीले घर घरमा चाहिँ यज्ञ लगाउन थालौँ न बिहानदेखि बेलुकासम्म। किन यति धेरै लामो वर्ष चाहिँ के अरे शताब्दी लाग्यो नि त हाम्रो त। हामी त 1 घन्टा 2 घन्टा 1 दिन 2 दिन 1 महिना 2 महिना अथवा 1 वर्षभित्रमा हामी चाहिँ कायापलट गर्न चाहन्छौँ नि त। यज्ञ लगाउँदा हुन्छ भने बिहानदेखि बेलुकासम्म जे जति कमाएका छौँ अब खर्च गर्न थालौँ नि त, हुन्छ त। त्यस कारण मैले पुष्कर थापा भनेको स्टन्टबाज मात्रै हो, पुष्कर खतिवडालाई मैले स्टन्टबाजदेखि अर्को केही पनि देख्दिनँ।
पुष्कर खतिवडा,
त्यस कारण उहाँ त केही हुँदै होइन। मैले अहिलेको नेतालाई सपोर्ट गरेको होइन, अहिलेको नेतासँग त हाम्रो आक्रोश छ भनेपछि पुष्कर खतिवडा त केही होइन नि त।
त्यही त हो, तपाईँ अहिलेको नेताहरूलाई पनि गाली गर्नुहुन्छ, यी नेताहरूले काम गर्न सकेनन्, यिनीहरू मर्नुपर्छ, सिद्धिनुपर्छ भन्ने उनको आक्रोश देखियो होइन।
अब त्यही त मैले भन्न खोजेको, पुष्कर खतिवडाले
भलै त्यो अराजक भयो, तपाईँकै कुरालाई त उनले त समर्थन गरे त। यी नेताहरूबाट यो देशको विकास हुन सकेनन्, यिनै देशका नेताहरूका कारण, यिनै बुढाहरूका कारण चाहिँ देश अहिलेको यो दुर्दशामा छ, यिनीहरू ढल्नुपर्छ भन्ने उनको आशय त ठिकै रहेछ त तपाईँले भनेको।
ढल्नै पर्छ त, ठिकै हो त, ढल्नै पर्छ त होइन।
अनि किन आक्रोश त फेरि तपाईँको पुष्कर खतिवडाप्रति?
मैले पुष्कर खतिवडाले चाहिँ यज्ञ गर्दैमा परिवर्तन आउँछ भन्ने कुराको चाहिँ विरोध गरेको, त्यो चाहिँ स्टन्ट मात्रै हो, त्यो चाहिँ हावादारी कुरा मात्रै हो, त्यो त नाटक र नौटङ्की मात्रै।
के गर्नुपर्छ त लो परिवर्तनको लागि अन्तमा के गर्नुपर्छ लो भन्नुहोस् तपाईँले ठ्याक्कै।
परिवर्तनको निम्ति गर्नुपर्छ के भन्दाखेरि हामीलाई अहिले जुन खालको संविधान लेखिएको छ, लोकतन्त्र भनिएको छ, यो लोकतन्त्रले चाहिँ हाम्रो अधिकारलाई चाहिँ तपाईँको अत्यन्तै के गर्यो त भन्दाखेरि बाँडफाँड गर्यो। त्यसमा मैले भने कि भोलि हेर्नुहोस् रवि लामिछाने चाहिँ प्रधानमन्त्री भयो भने उनले केही माखो मार्दैनन्, उनका विरुद्धमा चाहिँ तपाईँको अर्को खडा गरिन्छ, उता दिल्लीतिर बोलाइन्छ, उता चाहिँ चिनतिर बेजिङतिर बोलाइन्छ, उता चाहिँ वासिङटनतिर बोलाइन्छ र चाहिँ फेरि अर्को यहाँ नेता खडा गरिन्छ र उसलाई तल झार्नको निम्ति फेरि चाहिँ रणाको मचाइन्छ यहाँ। भने पछाडि के भयो त भन्दाखेरि हाम्रो अधिकारमा त्यसैले मैले त्यति स्पष्ट के हो भन्दाखेरि अहिलेको जुन लोकतन्त्र छ यो लोकतन्त्रलाई केही न केही कुण्ठित गराउने तरिकाले जानुपर्छ भनेको कि त दुई दलीय स्थितिमा जान पर्यो होइन, कि त यहाँ सुन्नु न, यहाँ के भनिन्छ नि केही यी चाहिँ लाल बुचकडहरू के भन्छन् भने नि, लाल बुचकडहरू यसरी हामीले एकजनालाई 5 वर्षसम्म चलाउन दियौँ भने त त्यो त एकदम त्यो त के हुन्छ भन्दाखेरि त्यो त यो उत्तर कोरियाको किम उल जुङ जस्तो हुन्छन्।
त्यही त, देशको निम्ति अहिलेको आवश्यकता के त तपाईँले ठ्याक्कै स्पष्ट भन्नुहोस् न, कुरा नघुमाउनुहोस् न। त्यो हुँदै गर्दा जनताको अधिकार कुण्ठित हुने भयो नि सर, त्यो त हामीले हेरिसक्यौँ त, एकदलीय व्यवस्था पनि हेरिसक्यौँ त।
अनि कहाँ त्यसरी हुन्छ त लोकतन्त्रमा? 2 महिना 3 महिनामा फेरि म प्रधानमन्त्री हुनुपर्छ, 3 महिनामा फेरि चाहिँ अर्को राले सिँगाने हुनुपर्छ, अर्को 3 महिनामा फेरि चाहिँ अर्को बुखेजा हुनुपर्छ प्रधानमन्त्री। कहाँ लोकतन्त्र भनेको त त्यस्तो हो नि त, 5-5 वर्ष पर्खिन सकिन्छ? यस्तो किसिमको यो लाल बुचकडहरू भन्ने गर्छन् तर्क।
भनेपछि तपाईँको भनाइको अर्थ यो लोकतन्त्रको फाइदा भनेको चाहिँ सरकार ढाल्न र बनाउनको निम्ति मात्र भयो, जनताको निम्ति भएन।
5 वर्ष चलाउन दिन पर्यो के मात्रै। हेर्नुहोस् त, अस्ति कुलमान घिसिङले प्राधिकरणको चाहिँ तपाईँको निर्देशकले के भनेको थियो भन्दाखेरि जसले चाहिँ अर्बौँ रुपियाँ चाहिँ सरकारलाई बुझाउनु थियो उनीहरूको चाहिँ लाइन काटिदिएको थियो। अर्को सरकार गयो, केपी शर्मा ओली गयो, त्यो छोडिदे, फ्याक्ट्री चलाउनु दे, त्यो किन लाइन काटेको भन्न थाले। फेरि अर्को आउँछ, फेरि चाहिँ तपाईँको फेरि जोड भन्छ गरी, अर्को आउँछ फेरि घटाउ भन्छ, अर्को भन्छ मल्टिप्लाई गर भन्छ, अर्को फेरि डिभाइडेड गर भन्छ। यी नेताहरूको भर्स नै बुझ्न सकिँदैन।
हजुर सर, अब कार्यक्रम, हजुर हामी कार्यक्रमको अन्तमा छौँ।
के गर्दा चाहिँ हुन्छ त?
यति बेला जनताहरू विभाजित भएका छन्, विभक्त भएका छन्। एकतर्फले पुष्कर खतिवडाले जे गरे सही गरे, हामी पनि समर्थन गर्छौँ भनिराखेका छन् भने एक पक्ष छ तपाईँले भने जस्तै पुष्कर खतिवडाले एउटा धर्मगुरु भएर यतिसम्म चाहिँ गर्न हुन्न थियो भनिराखेका छन्। आम जनतालाई के सन्देश दिनुहुन्छ अन्तमा, संक्षिप्तमा?
त्यो त उनले एकदमै सतही किसिमको उनले पपुलारिटी कमाउन चाहे, मेरो आक्रोश थियो।
हजुर।
तपाईँहरू नाम कमाउनुहोस्, राम्रो काम गरेर कमाउनुहोस्। तपाईँको त्यो आन्दोलन गर्ने तौर तरिका त होला होइन, आफ्ना कुराहरू राख्ने अथवा जनतालाई चाहिँ सुसूचित गराउने तरिका त होला, तर त्यो तरिकाले परिवर्तन आउँदैन क्या। तपाईँहरू स्टन्ट नगर्नुहोस्। अब यो देशमा इनफ भइसक्यो, टु मच भइसक्यो क्या तपाईँको यो खालको स्टन्टहरू आउँछन्, एउटा स्टन्टै गरेर आउँछन् होइन, अब माओवादीहरू पनि त एक तरिकाले चाहिँ स्टन्ट गरेर आएको थियो नि त तपाईँको।
हजुर। हजुर।
कसले भन्छ क्रान्ति सफल हुँदैन भनेर चाहिँ गीत गाएका होइन तिनीहरू। अनि खोइ त क्रान्ति सफल भएर कहाँ पुग्यो त, होइन? अब अस्ति भर्खरै पनि तपाईँको रवि लामिछाने पनि स्टन्ट गरेर पुगे। उनले के गर्थे भन्दाखेरि भाषण भूषण गर्दा पनि चाहिँ तपाईँको स्टेजमा गएर यसरी ढोगेका होइनन्, यिनले त ढोगे नि त तपाईँको। त्यस कारण अहिलेसम्म के देखेको छ भन्दा स्टन्ट मात्रै गरिएको छ। तर मेन कुरा के हो त भन्दाखेरि देशको अर्थतन्त्रलाई चाहिँ सही ठाउँमा ल्याउने हो। अर्थतन्त्रलाई सही ठाउँमा ल्याइसके पछाडि चाहिँ अब यो सही ठाउँमा किन कसरी आउँछ त भन्दाखेरि सरकार परिवर्तन हुनु भएन, एटलिस्ट पनि 5 वर्ष चाहिँ काम गर्न दिनु पर्यो। 5 वर्ष काम गरिसके पछाडि त्यसको इफेक्ट देखिन्छ क्या, 2 महिना 3 महिनामा इफेक्ट देखिन्छ त। एक दुईजना भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेल कोच्यो भनेर आफ्नोहरू चाहिँ पर्यो भनेर चाहिँ यसरी सरकार परिवर्तन गर्नुहुन्छ। अनि अपराधीहरूलाई चाहिँ तपाईँको हामीले जेलमा नराखेर कहाँ राख्ने त उनीहरूलाई? अनि जेलमा राख्ने सरकारलाई चाहिँ फेरि चाहिँ सत्ताबाट तल झार्ने कामहरू भयो। यसले त के गर्यो त भन्दाखेरि होल सिस्टमले काम गरेन, तपाईँ अर्थतन्त्रको सिस्टमले त काम गर्दै गरेन। पहिलो कुरो त तपाईँको अपराधीहरू, यी भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको करापझाप बनाएर चाहिँ तपाईँको के अरे जेलमा हाल्नुपर्ने, जेलमा हाल्नै दिँदैनन्, छोड्दै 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 भन्छन्, धरोटीमा छुट्याइदिन्छन्। अनि यहाँ मर्ने को त भन्दाखेरि त्यही जनताहरू हुन्।
हजुर।
विदेशमा त्यही जनता मरेका छन्, स्वदेशमा त्यही जनता मरेका छन्। अब ठुलाहरूलाई त तपाईँको जेलमा लगे पनि 50,000मा चाहिँ धरोटी राखेर छुट्याइहाल्छन् यिनीहरूले। भने पछाडि त सिस्टमले त तपाईँको कहाँ काम गरेको छ त? अनि हामी खोज्छौँ परिवर्तन, हामी खोज्छौँ रोजगारी, हामी खोज्छौँ तपाईँको फ्री चाहिँ हेल्थ सर्भिस खोज्छौँ। अनि सम्भव छ यो? अनि स्टन्टै गरेर मात्रै यो देशमा चाहिँ तपाईँको आउने? त्यसकारण हाम्रो देशमा यस्तो नेता चाहिएको छ, नेल्सन मण्डेलाहरू जस्तो विचारमा पनि परिपक्व भएका नेताहरू चाहिएको छ, होइन? नेल्सन मण्डेलाहरू जस्तो, अब्राहम लिङ्कनहरू जस्तो, जस्तो कि जसले उहाँहरूले चाहिँ तपाईँको त्यहाँ ठुलो परिवर्तन गरेका थिए, सामाजिक परिवर्तन गरेका थिए, आर्थिक परिवर्तन गरेका थिए। जस्तो माओ सेतुङ भनौँ चिनको, त्यस्तो किसिमले चाहिँ एउटा विचार बोकेर आउन्।
हजुर।
यो सामाजिक अभियन्ता मात्रै होइन, मैले भनेको एउटा लामो योजनाका साथ आउनुपर्छ।
हजुर।
किन अहिले हाम्रो चाहिँ अर्थतन्त्रले सही ठाउँमा काम गरिरहेको छैन त? तपाईँ हामीले पनि त काम गरेको हो नि, बिहानदेखि बेलुकासम्म काम गरेका छौँ नि। एउटा फ्याक्ट्रीमा मजदुर गर्ने व्यक्तिले पनि बिहानदेखि बेलुकासम्म काम गरेको छ नि, तर ऊ जहिले पनि लुम्रे र झुम्रे, झुत्रे र झाम्रे भएर हिँडिरहनु पर्छ।
हजुर।
किन त यो अवस्था कसले ल्यायो त?
अब के गर्नुपर्छ त अन्तमा यति बताइदिनुहोस्।
अब अन्तिममा के गर्नुपर्छ भने अहिलेको जुन लोकतन्त्र भनेर चाहिँ यो पसल खोले जस्तो पार्टीहरू खोलिएका छन्, होइन? पार्टी खोले लोकतन्त्रको नाममा धेरैवटा पार्टीहरू भयो। ठिक छ, अराजकै बन्नु, ठिक छ, तपाईँको निरङ्कुशै बन्नु, 5 वर्षको लागि सरकार चलाउन दिनुपर्छ। उसले चाहिँ त हाम्रो आर्थिक वृद्धि कहाँ पुर्यायो त हामी त्यो हेर्नुपर्छ। आर्थिक वृद्धि कहाँ पुग्यो त हाम्रो समग्र यो चाहिँ तपाईँको कुनै एउटा क्षेत्रमा चाहिँ एउटा कर्मचारीलाई चाहिँ 1000 रुपियाँ बढाइदिने अथवा कुनै क्षेत्रलाई चाहिँ अलिकति चाहिँ दिए जस्तो गर्ने होइन कि राष्ट्रिय अर्थतन्त्रको भोल्युम बढाउनु पर्यो। अहिले कति खर्ब चाहिँ अर्थतन्त्रमा हामी चलिरहेको छौँ, अब 22 खर्ब, खर्बौँ खर्ब बढाएर लानुपर्छ।
हजुर।
त्यो बजेटको भोल्युम चाहिँ बढाउन सक्नु पर्यो। त्यो बजेटको भोल्युम बढ्ने बित्तिकै मात्रै हाम्रो पर क्यापिटा इन्कम अथवा हामीले जुन कमाइ अहिले चाहिँ गरिरहेका छौँ त्यसमा वृद्धि हुन्छ। र जापानको नागरिक जस्तो, अमेरिकाको नागरिक जस्तो, उत्तर कोरिया दक्षिण कोरियाको नागरिक जस्तो अथवा चाहिँ तपाईँको रसियाका नागरिकहरू जस्तो, चिनको नागरिकहरूले जस्तो हामीले कमाउन सक्छौँ र हामी हाम्रो आफ्नै खुट्टामा उभिन सक्छौँ र हामीलाई भविष्यको चिन्ता हुँदैन। कहीँ कतै बुढेसकालमा त छोरा बुहारीले हामीलाई घरबाट खेदाउने होइनन्। मलाई जटिल रोग लाग्यो भने मैले घर खेत त बिक्री गर्नु पर्दैन भन्ने जुन खालको जुन एउटा हामीलाई फियर छ, डर छ, हरेक नेपालीलाई डर छ नि, त्यो डरदेखि हामीलाई चाहिँ हामीलाई केही हुँदैन। किन भन्दाखेरि मैले गर्न नसके पनि मैले जुन कन्ट्रिब्युसन यो देशलाई दिएको छु, जुन कन्ट्रिब्युसन जुन परिश्रम मैले गरेँ भनेपछि भोलि मलाई समस्या पर्दाखेरि त्यहाँनिर यो देश छ, यो सरकार छ, मेरो अभिभावक छ, मलाई कसैले मेरा छोराले, मेरा बुहारीले, मेरा चाहिँ भाइ, मेरा साथीभाइ, इष्टमित्रले नहेरे पनि मेरो पछाडि यो देश छ, यो सरकार छ। मैले जहाँ चाहिँ पसिना बगाएँ, मैले आज पसिना बगाएको छु, भन्ने किसिमले चाहिँ तपाईँको सोच्न सकिन्छ। होइन भने यो स्टन्ट गरेर सामान्य तरिकाले नआउँ।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।